आउनुहोस्, मेरो यो नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यो भिडियोले तपाईलाई त्यो कला सिकाउनेछ जसबाट तपाईले झुटको पहिचान गर्न सक्नुहोस् र आफैलाई धोकाबाट बचाउन सक्नुहोस्। आचार्य चाणक्यको यो शिक्षा आज पनि तपाईका निजी सम्बन्धहरूमा उत्तिकै प्रासंगिक छ। त्यसैले अन्तिमसम्म जरुर सुन्नुहोला, किनकि आज तपाई यस्तो केही सिक्दै हुनुहुन्छ जसले तपाईको जीवन बदल्न सक्छ, तपाईको जीवनलाई नयाँ दिशा दिन सक्छ। हाम्रो जिन्दगीमा कैयौं यस्ता पलहरू आउँदछन् जुन हामीलाई पुरै महसुस हुन्छ कि कसैले पुरै झुट बोलिरहेको छ, तर त्यतिबेला हामी चुपचाप रहन्छौँ या त्यो स्थितिलाई आफ्नै तरिकाबाट बुझेर बस्छौँ। कसैले सत्य बोलेर जित्दछन् भने कसैले जानी जानी झुट बोलेर बाठो हुन खोज्छन्। झुट बोल्नेले यो पनि सोच्दछन् कि यदि दुरुस्तै बनावटी गरेमा सुन्नेहरूले झुट कुरा पनि पत्याउँदछन्, तर यो नै एउटा ठूलो झुट हो, कच्चापन हो। यदि तपाई नयाँ हुनुहुन्छ र सुदीप ज्ञवाली च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला, ताकि मेरो नयाँ भिडियो सबैभन्दा पहिले तपाईसम्म पुगोस्। आचार्य चाणक्य भन्नुहुन्छ, सत्यलाई प्रमाणको आवश्यकता हुँदैन, तर झुटलाई देखावटीको जरुरत सधैँ पर्दछ। सत्य सधैँ सफा र दीर्घकालीन हुन्छ। सत्यलाई कहिल्यै देखावटी र बहानाको जरुरत पर्दैन। तर झुट यस्तो हुन्छ, कमजोर भएको खम्बा गलेर ढल्नु जस्तै। बाहिरबाट ठिकठाक देखिन्छ, तर भित्रभित्रै पुरै गलिसकेको हुन्छ। कहिलेकाहीँ कसैले तपाईलाई बहाना सुनाइरहेको हुन्छ, तर तपाईलाई भित्रैबाट थाहा भइसकेको हुन्छ कि कुरामा केही गडबड छ, जुन कुरा ऊ झुट बोलिरहेको छ, तर तपाईले सिधा सिधा भन्न मात्र सक्नु भएको छैन। कसै कसैले यसरी सिधा सिधा जस्तो कुरा गरिरहेको हुन्छन् कि मानौ तपाईले सबै कुरा पत्याइदिनुस् र आफैले आफैमा सोच्न बाध्य हुनुहोस्। आचार्य चाणक्य भन्नुहुन्छ, जो व्यक्ति सत्य छ उसलाई आफ्नो सच्चाइको प्रदर्शन गर्नु जरुरी हुँदैन, तर जसले झुट बोल्छ ऊ सधैँ आफूलाई निर्दोष साबित गर्नमा लागिरहन्छ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, जब कोही साँचो बोल्दछ उसको यादहरू पनि ताजा र सरल हुन्छन्। उसले आफ्नो अनुभव या घटनालाई वास्तविक महसुस गरेको हुन्छ। त्यसमा आफ्नो हृदयको कुरा गर्न उसलाई कुनै असहजता हुँदैन। तर झुट बोल्ने व्यक्ति प्राय आफ्नो बनावटी कहानीमा अल्झिरहेको हुन्छ, किनकि झुट दिमागका लागि एक निरन्तर चुनौती हुन्छ। वैज्ञानिक अनुसन्धानबाट पनि पत्ता लागेको छ कि झुट बोल्ने समय हाम्रो मस्तिष्क धेरै हिस्साहरूमा सक्रिय हुने गर्दछ, खास गरी त्यो हिस्सा जो स्मृति र नियन्त्रणसँग जोडिएको हुन्छ। त्यसैले झुट बोल्नेले पटक पटक आफ्नै कहानी भुल्छ र आफैले अघि भनेको कुरा आफ्नै पछिल्लो कुरासँग मिल्दैन। प्रश्न गरेको खण्डमा अचानक आफै कन्फ्युज पनि हुन्छन्। चाणक्यले जस्तै आधुनिक साइकोलोजीले पनि मान्दछ कि झुटको बोझले मस्तिष्कमा एक प्रकारको मानसिक थकान निर्माण गर्छ, जसले गर्दा झुट बोल्ने व्यक्ति छिट्टै तनावमा आउँछ र उसको स्मरण नै कमजोरसम्म हुन्छ। त्यसैले कसैले आफ्नै कुरा र आफ्नै कहानी दोहोर्याइरहेको छ या बिर्सिरहेको छ भने यो बुझ्नुहोस् कि सायद उसले साँचो नबोलेको पनि हुन सक्छ। नम्बर 2, जब कोही व्यक्तिले झुट बोल्छ तब उसको उदासीपन अथवा बेचैनीले नै उसको पर्दाफास गर्छ। चाहे ऊ जतिसुकै मुस्कुराएको किन नहोस्, यदि मान्छेमा कतै न कतै बेचैनी छ भने त्यो कुनै न कुनै रूपमा झल्किने गर्छ।
शरीरको व्यवहारले शब्दभन्दा पहिले नै सत्य ओकल्ने गर्छ। तपाईले प्राय देख्नु भएकै होला कि जब कसैसँग सिधा सिधा प्रश्न गरिन्छ, कहाँ थियौ, कोसँग थियौ, तब उसलाई झुट बोल्नु छ भने अचानक सर्वप्रथम आफैलाई सम्हाल्नतिर लाग्छ। भन्नुपर्ने कुरा मिलाउँदै सुरुमै बोली अकमकाउँदै कुरा सुरु हुन थाल्छ। बसेको छ भने खुट्टा र घुँडा हल्लाउन थाल्छ त कसैले बिना कारण मोबाइलको स्क्रिन हेर्दै कुरा गर्न थाल्छन्। अनि कसैले आफ्नो कपडा, कपाल या अनुहार पटक पटक ठिक गरे जस्तो गर्न थाल्छन्। यो सब शरीरको स्वाभाविक प्रतिक्रिया हो जब मन भित्रैबाट झुटमा अल्झिरहेको हुन्छ। वास्तवमा कसैले साँचो बोलिरहेको छ भने उसको मन पक्कै पनि शान्त हुन्छ र यो शान्ति उसको हावभावमा पनि झल्किनै हाल्छ। उसको आँखा स्थिर हुन्छ, उसको आवाजमै एक खालको आत्मविश्वास हुन्छ र शरीरले कुनै अनावश्यक हरकत देखाउन थाल्दैन। तर झुट बोल्ने व्यक्ति भित्रैबाट यति अस्थिर हुन्छ कि उसले शरीर आफै स्वयंले सम्हाल्न सकेको हुँदैन। यही स्वाभाविक र नियन्त्रण बाहिरको प्रतिक्रिया नै त्यही असुरक्षाको कारण बन्छ कि उसको झुट पक्रिन्छ। याद गर्नुहोस्, बाल्यकालमा जब तपाईले कुनै गल्ती गर्नुभयो र अभिभावकले सोध्नुभयो तब के हुन्थ्यो? त्यतिबेला हात खुट्टा अचानक सलबलाउन थाल्थे। कोही बोलीमै अकमकिन्थे, कोही निन्याउरो हुन्थे, कोही डराउँदै गल्ती मैले गरेको होइन भन्थे। यस्तै अनेक प्रतिक्रिया हुन्थे ताकि गरेको गल्तीबाट सजाय नमिलोस्। यही त हो त्यो हलचल जुन झुट सँगसँगै सधैँ सलबलाइरहन्छ। आचार्य चाणक्यले यसलाई प्रकृति भन्नुहुन्थ्यो, यानि कि मान्छेको असली प्रवृत्ति जो कहिल्यै पनि पूर्ण रूपमा लुक्न सक्दैन, न त लुकाउन नै सकिन्छ। उहाँको मान्यता थियो कि चाहे झुटले जतिसुकै सुन्दर लेप लगाउने प्रयास किन नगरोस्, शरीरको भाषामा झल्केरै छाड्छ। त्यसैले कसैले बहाना बनाएर पटक पटक हरकत दोहोर्याउन लाग्छ, त्यति बेला शब्दमा होइन शरीरमा भरोसा गर्नुहोस्, किनकि झुटो व्यक्तिले आफ्नो शब्दमा चाहे जतिसुकै सत्य देखाउने कोसिस गरोस्, उसको शरीरले नै सबैभन्दा पहिले उसको पोल खोलिदिन्छ। नम्बर 3, आँखाको खेल। आँखा दृष्टिको माध्यम मात्र होइन, यो त्यो ऐना हो जसमा मान्छेको नियत साफ साफ देखिने गर्छ। तब नजरले नै सब थोक भनिदिन्छ, चाहे त्यो सच्चाइ होस् या झुट। सबैभन्दा पहिले उसको त्यो छाया आँखामा देखिने गर्छ। जब कोही व्यक्ति झुट बोल्दछ तर सबैभन्दा पहिले उसको आँखाले नै धोका दिन सुरु गरिसकेको हुन्छ। केही व्यक्ति कुरा गर्दा गर्दै नजर घुमाउन थाल्छन् र कोही व्यक्ति यस्ता पनि हुन्छन् कि आँखामा आँखा जुधाइरहन्छन् कि दोस्रो व्यक्तिलाई आफै असहजसम्म होस्। यी दुवै नजर नै खतराका घन्टी हुन्। वास्तवमा जब मान्छे सच्चा हुन्छ उसको नजर पनि स्वाभाविक हुन्छ। न कुनै डर, न कुनै घबराहट र कुनै बनावटी। साँचो मान्छेले न त आँखा बचाउँछ, न त जरुरतभन्दा ज्यादा आँखा जुधाउँछ। उसको पुरै ध्यान आफ्नो कुरामै हुन्छ, आफ्नो शब्दमै हुन्छ र आफ्नो व्यवहारमै हुन्छ। यसको अलावा म कस्तो देखिरहेको छु, यो सुन्नेले विश्वास गरिरहेको छ या छैन, यस्ता कुरामा साँचो व्यक्तिको कुनै बनावटी अथवा ध्यान नै हुँदैन। तर झुट बोल्नेले यो आफैले जानेको हुन्छ कि ऊ आफैले देखावटी गर्दैछ। त्यसैले नै उसको नजर यताउता भाग्छ या अडिरहन्छ। जस्तो कि कुनै चोरले पुलिसको गाडी अचानक देखेपछि नदेखेको नदेखेझैँ गर्छ या त हडबडाएर त्यहीँ उभिरहन्छ। यो कुरालाई सत्य मान्नुहोस् कि कुनै पनि सच्चाइलाई कुनै सम्मोहन र आकर्षणको जरुरी हुँदैन। आचार्य चाणक्य भन्नुहुन्छ, सत्यलाई प्रमाणको आवश्यकता हुँदैन, तर झुटलाई देखावटीको जरुरत सधैँ पर्दछ। यही देखावटी आँखामा सबैभन्दा पहिले देखिन्छ। झुटा मान्छेले यो सोच्दछन् कि आँखामा आँखा जुधाएर भन्दा कुरा विश्वासिलो हुन सक्छ, तर उनीहरूले यो बिर्सिन्छन् कि उसको नजरको गहिराईमा असलियत पनि झल्किरहेको हुन्छ र त्यही नै सबैभन्दा बलियो सुराग बन्न जान्छ। महान व्यक्तिहरूले भनेका छन्, सत्यको सबैभन्दा ठूलो तागत हो उसको आत्मविश्वास। जो व्यक्ति साँचो हुन्छ ऊ डराउँदैन, ऊ लुक्दैन, पुरै हृदयले कुरा गर्न सक्छ। त्यही ठाउँमा झुट बोल्नेले चाहे जतिसुकै चलाखी देखाउन खोजोस्, उसको आँखाको भाषाले नै धोका दिन्छ। जस्तै चाणक्यले भन्नुभएको छ कि झुटका लागि एक नाटक, एक देखावटी जरुरी हुन्छ र यही नाटक सबैभन्दा पहिले आँखामा प्रस्फुटित हुन्छ। त्यसैले झुट पत्ता लगाउनु छ भने सबैभन्दा पहिले नजरलाई ध्यान दिनुहोस्। नम्बर 4, आवश्यकताभन्दा बढी सफाई र आवश्यकताभन्दा बढी शङ्का। जब कसमको सहाराले सच्चाइ साबित गर्नुपर्ने अवस्था आउँछ, त्यति बेला मान्छेले पटक पटक भन्न थाल्छ कि म झुट बोल्दै बोल्दिन, तिम्रो कसम, भगवानको कसम, म जे कसम खान पनि तयार छु, म मेरै कसम खाएर भन्दैछु, बारम्बार यी र यस्तै भनाइहरू। त्यति बेला सम्झिनुहोस् कि कहीँ कतै केही गडबड छ, किनकि जो साँचो हुन्छन् उनीहरूलाई यतिसम्मको ड्रामाको जरुरी नै हुँदैन। उसलाई न कसम चाहिन्छ न जोरदार सफाई। ऊ आफैमा आफ्नो ठाउँमा मजबुत र स्थिर भएर उभिएको हुन्छ। तर झुटले सधैँ सहारा लिइरहेको हुन्छ, कहिले कसमको, कहिले आँसुको समेत, त कहिले जरुरतभन्दा बढी इमान्दारिताको देखावा गरेर। झुट बोल्नेले प्राय यस्तो सोचिरहेको हुन्छ कि यदि बढी नै सच्चाइ देखाउन सकियो भने सुन्नेले कुनै शङ्का नगरोस्, र यही सोचले नै उसलाई एक प्रकारको अभिनय गर्ने बाध्यतामा पुर्याउँछ। कुरा यो हुन्छ कि जब कसैले सोधेकै छैन तब पनि आवश्यकभन्दा बढी सफाई किन आउँछ? यसको मतलब यो हो कि झुट बोल्ने समय मान्छे आफै यति असहज हुन्छ कि ऊ बिना कुनै कारण इमान्दार देखिने कोसिस गर्दछ र यही कोसिसमा ऊ अल्झिसकेको हुन्छ, किनकि साँचो मान्छेले सफाई कम दिन्छन् र शान्तिसँग कुरा गर्दछन्। उसको भरोसा उसको कुराबाट होइन, उसको व्यवहारबाट झल्किने गर्छ। आचार्य चाणक्यले भन्नुभयो, जो व्यक्ति सत्य छ उसलाई आफ्नो सच्चाइको प्रदर्शन गर्नु जरुरी हुँदैन, तर जसले झुट बोल्दछ ऊ सधैँ आफूलाई निर्दोष साबित गर्नमा लागिरहन्छ। किनकि जो मान्छे सफा छ उसले अर्को मान्छेलाई विश्वास मात्र दिलाउन होइन, खासमा आफ्नो व्यवहारलाई नै विश्वास गरिरहेको हुन्छ। त्यसैले अब तपाईलाई कसैले जरुरतभन्दा धेरै कसम खाइरहेको छ, आवश्यकभन्दा बढी सफाई दिइरहेको छ या आफ्नो इमान्दारीको प्रचार आफै गर्न लागिरहेको छ, त्यति बेला एकपल्ट रोकिनुहोला। यस्तो अवस्थामा एकचोटि होइन दुईचोटि सोच्नुहोला। नम्बर 5, हामीले यो सोच्दछौँ कि मुहारमा देखिएको मुस्कानको मतलब हो खुसी या इमान्दारी, तर सत्य त यो हो कि मुहारमा देखिएको भावले मात्र पुरै सत्यको बयान गर्न सक्दैन। खासगरी कोही यदि झुट बोल्दैछ भने मुहारको सूक्ष्म सङ्केत, जसलाई माइक्रो एक्सप्रेसन्स पनि भनिन्छ, यो यति सूक्ष्म हुन्छ कि केही सेकेन्ड वा त्योभन्दा पनि कम समयका लागि झल्किन्छ। त्यसैले यो प्राय ध्यान नदिएकै कारण थाहा पाउन सकिँदैन। तर यो भाव शरीरको अवचेतन प्रतिक्रिया हो, जसले हाम्रो मनको सत्यतालाई उजागर गरिदिन्छ। अर्थात् मनमा जे छ त्यो छचल्किन्छ, चाहे बोली र भाव जेसुकै होस्। कसैको हाँसो मात्र ओठका लागि छ भने यो सङ्केतले बताउँदछ कि व्यक्ति असहज छ या उसको कुरामा सच्चाइ छैन। चाणक्यले मुहारको भाषालाई धेरै गहिरो तरिकाले सम्झाउनु भएको छ। उहाँले भन्नुभएको छ, जे मनले भन्दछ त्यसलाई शब्दले लुकाउन सक्छ, तर चेहराको भाव होइन। पौराणिक कालमा पनि राजनैतिक चलाखी र छल प्रपञ्च हुने गर्थे। त्यतिबेला आचार्य चाणक्यलाई थाहा थियो कि मुहारको ससाना सङ्केतले नै कसरी ठूला ठूला झुटको नकाब उतार्न सक्छन्। चाणक्यले आफ्ना नीति ग्रन्थमा लेख्नु भएको छ, एक बुद्धिमान शासकले शत्रुका कुराहरूसँगै उसको मुहारको सूक्ष्म हरकतका कुराहरू पनि पढ्न जान्नुपर्दछ। जब हामी झुट बोल्छौँ त्यतिबेला हाम्रो दिमागले सत्य दबाउने कोसिस गर्छ, तर हाम्रो शरीरलाई सच्चाइ लुकाउनै दिँदैन। त्यसैले शरीरको यो सूक्ष्म सङ्केतले झुटको बेइज्जत गरिदिने गर्छ। चाणक्यको यो शिक्षा आज पनि उत्तिकै प्रासङ्गिक छ। चाहे तपाईँ आफ्नो निजी सम्बन्धमा हुनुहोस्, चाहे व्यापारमा हुनुहोस्, चाहे राजनीतिमा हुनुहोस्। जब कोही देखावटी मुस्कुराइरहेको छ भने उसको आँखाको चमक, मुहारको सूक्ष्म सङ्केत र उसको भावबीचको लडाईँलाई ध्यान दिनुहोस्। नम्बर 6, बोलीमा रुकावट। जब जिब्रो झुटमा फसिसकेको हुन्छ, झुट बोल्नु जति सजिलो लाग्दछ त्योभन्दा बढी उत्तिकै गाह्रो पनि हुन्छ, किनकि साँचो बोल्न दिमागलाई धेरै मेहनत गर्नु पर्दैन। जे भएको छ त्यसलाई बयान गर्नको लागि कुनै रोकावटको आवश्यकता नै हुँदैन। तर जब मान्छेलाई आफ्नो कुरा बनाएर सुनाउनु पर्छ त्यतिबेला उसको बोली कहीँ कतै लडखडाउन थाल्छ र ऊ पटक पटक रोकिन सक्छ, सोच्न थाल्छ, जस्तो कि उसको अकमकिने शब्दले झुटलाई उस्तै पार्ने दुष्प्रयास गर्न थाल्छन्। सुन्दा यस्तो लाग्छ कि उसको भनाई कुनै धारावाहिक कहानी जस्तो लाग्छ। कहिले शब्द मिल्दैनन्, कहिले जवाफ, र फेरि झुटलाई चम्काउनको लागि मिसाउँदछन् केही भारी अस्वाभाविक शब्दहरू। यसको एउटै कारण हो कि उसलाई एक राम्रो कहानी बनाउनु छ। उसले हरेक वाक्यभन्दा पहिले दिमागमा सोच्दछ कि अब के भनौँ, कसरी भनौँ, ताकि लागोस् कि म साँचो बोलिरहेको छु। आचार्य चाणक्य भन्नुहुन्छ, जहाँ सच्चाइ हुन्छ त्यहाँ शब्दहरू सहजै बग्दछन् र जहाँ झुट हुन्छ त्यहाँ शब्दलाई बल दिनुपर्छ। खासमा कुरा त यो हो कि मान्छेको दिमागले एकैसाथ दुई चिजलाई सम्हाल्न सक्दैन। त्यसैले झुट बोल्नेले प्राय आफ्नो कुरामा रोकावट ल्याउँछ, भाषामै अकमकाउँछ र कहिलेकाहीँ यस्तो पनि बोल्दछ कि उसले पहिले बोलेको वाक्यमै मेल खाँदैन। यस्तो अवस्थामा उसका शब्दहरूमा विचार गर्नुहोस् अथवा मिलेका शब्दहरूमा मात्र विश्वास नगर्नुहोस्। उसको गहिराईमा लुकेको सत्यलाई पक्रिनुहोस्, किनकि झुट बोल्नेको सबैभन्दा ठूलो दुश्मन उसको आफ्नै जिब्रो नै हुन्छ। नम्बर 7, अन्तर्मनको भित्री आवाज। के तपाईले कहिल्यै महसुस गर्नुभएको छ?
कि केही कुरा या व्यक्ति या व्यक्तिका भनाई तपाईको अनुभवमा पुरै मेल खाँदैन, तर उसलाई तपाई शब्दमा व्यक्त गर्न सक्नुहुन्न। त्यो बेला यस्तो हुन्छ कि मनभित्रको केही आवाजले तपाईलाई चेतावनी दिँदैछ। यो एउटा यस्तो तथ्य हो जुन नभनिएको तर सबैभन्दा ठूलो सच्चाइ हो कि सुनेको अथवा देखेको केही पनि सही लागिरहेको छैन। यो नै तपाईभित्रको आवाज हो, तपाईको छैठौं इन्द्रिय जसले सच्चा सच्चाइतर्फ इशारा गर्दछ। चाणक्यले यो विवेकलाई अति महत्त्वपूर्ण मान्नु भएको छ। उहाँले यसलाई अन्तर्दृष्टि भन्नुभयो, जुन केवल किताबको पढाई या अनुभवले आउँदैन। यो त गहिरो बुझाइ र सूक्ष्मताले मात्र आउने गर्दछ, जुन हामी भित्रै लुकेर बसिरहेको हुन्छ। यो भित्री आवाज त्यो प्रकाश हो जसले अन्धकारमा पनि बाटो देखाउँछ। चाहे तपाईसँगै रहेको झुट व्यक्ति जतिसुकै चलाख र माहिर किन नहोस्, यदि तपाईको अन्तर्दृष्टिले पटक पटक तपाईलाई चेतावनी दिइरहेको छ कि केही गडबड छ, त त्यतिबेला उक्त चेतावनीलाई बेवास्ता गर्नुहुन्छ भने यो तपाईकै आत्मज्ञानको कमी हुनेछ। यो भित्री आवाज केवल सामान्य भावना मात्र होइन, यो त पुरै तपाईको अनुभव, अवचेतन मन र तपाईको संवेदनाहरूको सङ्गम हो। यसले तपाईलाई सत्यसँग जोड्दछ र झुटको पर्दा खोलिदिन्छ। भलै तपाईसँग कुनै ठोस प्रमाण नहोस्, हामी प्राय सोच्दछौँ कि तर्क र प्रमाणले नै सत्यको पहिचान गर्छ। तर आचार्य चाणक्यले बताउनु भएको छ कि विवेक र अन्तर्दृष्टिले ज्ञानलाई पूर्ण बनाउँछ। चाणक्यले भन्नुभएको छ, विवेक बिना ज्ञान अधुरो छ। जब तपाईसँग विवेकसँगै हुन्छ, त्यति बेला झुटको कुनै स्थान बस्न सक्दैन। एक बुद्धिमान व्यक्तिले आफ्नो अन्तर्निहित समझदारी र आफ्नो अन्तर्दृष्टिमाथि पनि विश्वास गर्नुपर्छ। त्यसैले चाणक्यले आफ्नो राजनैतिक नीतिहरूमा सधैँ त्यो अन्तर्ज्ञानको सहारा लिनुभयो, जहाँ कति कुरा कैयौँ पटक साधारण दृष्टिमा लुकेर बसेका थिए। त्यसैले अबदेखि कुनै पनि कुरा या अनुभूति तपाईको बुझाइ र दृष्टिभन्दा बाहिर भएको लाग्दछ या तपाईको मनमा हल्का कुनै उदासीपन जाग्दछ भने त्यसलाई नजरअन्दाज नगर्नुहोला। त्यो आवाजलाई सुन्नुहोला, बुझ्नुहोला, जुन तपाईभित्रकै अन्तर्निहित दृष्टिमा रहेको हुन्छ। भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र अहिलेसम्म सुदीप ज्ञवाली च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहुन पनि अनुरोध छ। भिडियो अन्तिमसम्म सुन्नुभएकोमा धन्यवाद।